यति बेला रातिको 9 बजेको छ। अलिफको घर जान लागेको, रात परिसक्यो। ल यही हो अलिफको घर। दर्शकबिन, हामी यति बेला अलिफको घरमा जाँदैछौँ। अलिफको घरमा बुवा मम्मीले के गर्दै हुनुहुन्छ बुझ्नेछौँ। नमस्ते। ए अलिफ दादा कहाँ हुनुहुन्छ?
काठमाडौँ।
ए काठमाडौँ हुनुहुन्छ? दादा हो कि को हो तपाईँको अलिफको?
अङ्कल हो।
ए अलिफ तपाईँको अङ्कल हो? तिम्रो नाम के हो?
सलिना।
ए सलिना खान होइन? घरमा बुवा मम्मी हुनुहुन्छ? को को हुनुहुन्छ घरमा?
बुवा, आमा, मम्मी, बहिनी।
र ल रातिमा बाहिर ननिस्को ल, किरो ल, किरो आउँछ किरो। ल यता आऊ ल। ल नमस्ते भाउजू, को को हुनुहुन्छ घरमा?
आमा, बुवा, नानीहरू हुनुहुन्छ।
ए नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
ए बुवा कता हुनुहुन्छ?
बुवा दोकानतिरै हुनुहुन्छ।
ए हो र?
हजुर।
ए दर्शकबिन, हामी अलिफ खानको घरमा आएका छौँ। केही बाँकी कुराकानी अबको क्रममा।
जुन दिन तिम्रो हातमा चोट लाएको थियो, रुँदा रुँदै म उज्यालो भएको थियो, रुने भयो काम नपाउने माया खै बस्यो दिलमा। हजुर हजुर।
तपाईँसँग यहाँ कुरा गर्नुहुन्छ, बुवा कुरा गर्नुहुन्छ। बुवा बोल्नु त।
ए बुवा अरू बेला चाहिँ हजुर सलाम बुवा।
हेलो बाबु, बाबु मी धेरै बोल्नु जान्दैन,
ए हुन्छ।
धेरै बोल्नु जान्दैन कि। अब आमासित गर म धेरै कर्जीलाई मी खुसी, मी खुसी हुँ,
ए ल होइन ल होइन रेस्ट गर ल।
मी खुसी हुँ बा।
बिरामी पनि हुनुहुन्छ, अलि अस्वस्थ पनि हुनुहुँदो रहेछ। हामी मम्मीलाई फोन दिएँ है त अलिफजी।
हुन्छ सर हुन्छ।
ल बोल्नु त।
बाबु
आमा सलाम।
वालेकुम सलाम। के गर्दैछस् त अहिले?
किन रोएको? जम्मै रुँदै बसिरहेको छ बुवा, किन रोएको?
के गर्ने अब, उही रुनी भयो काम भन जस्तै भयो मलाई पनि।
रुने होइन, जति रुनु त्यो त रोइयो त पहिला, अब रुने।
नरुनु नरुनु, रुने होइन नि, छोराले सफलता प्राप्त गरेको, सफल भएको बेलामा त खुसी हुने हो नि।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली, क्यामेरामा महेन्द्र कौशल। दर्शकबिन, यति बेला पाल्पा जिल्लाको अर्गेली भन्ने ठाउँमा आएका छौँ। यो ठाउँमा अलिफ खानले जन्म लिएको ठाउँ हो।
हामी अनि स्कुलबाट भाग लिन्थ्यो, त्यहाँबाट स्कुलबाट भाग लिएर गाउन जान्थ्यो,
स्कुलबाट।
हजुर।
सरहरूले अघि लगाएर लिएर जानुहुन्थ्यो। अनि उसले पुरस्कारहरू पनि लिएर आउँथ्यो।
हजुर।
अनि त्यसपछि जान्छु भन्यो। अनि हामीले एकछिन नजा भनेर भनेको थियौँ। अनि होइन म जान्छु भनेर गएको। त्यहाँदेखि अब उतै उ गर्यो, गीत सङ्गीत सिक्यो।
हजुर।
अनि गीत सङ्गीत सिकेर मैले केही गर्छु आमा भनेर भन्थ्यो। अनि खासै केही प्रगति भएको थिएन।
दर्शकबिन, सामान्य घर परिवारमा हुर्किएका अलिफ खान अहिले देशमा निकै नै चर्चाको शिखरमा छन्। जताततै मिडियामा निकै नै चर्चामा छाएका अलिफ खानको घरमा आउँदा बुवा मम्मी पनि उत्तिकै खुसी हुनुहुन्छ। सामान्य घर परिवारमा हुर्किएका, यही ठाउँमा खेल्ने, हाँस्ने, रमाउने र लडीबुडी गरेका अलिफ खान अहिले देशको चर्चामा आएका कुरा सुन्दा घर परिवारले, बुवा मम्मीले के खालको प्रतिक्रिया दिनुहुन्छ त? कस्तो अवस्थामा बुवा मम्मी हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, हामी सोध्नको लागि आएका छौँ।
अनि बुवा, अब छोराको बाल्यकाल यहीँ बित्यो नि है, छोरालाई पनि के बनाउँछु भन्ने लागेको थियो तपाईँलाई?
हजुर, मैले त कलाकारै बनाउँछु भनेको थिएँ,
कलाकारै?
कलाकार चाहिँ बनाउँछु भनेको थिएँ। के अरे वाकमेन लिइदिनुहोस् भन्यो, वाकमेन लिइदिएँ। त्यहाँबाट त्यही बजाउँदै उ गर्दै गर्दै भाडामा बसेको थियौँ उहाँ।
हजुर।
त्यहीँ घरमा छानामा उ गरेर गाउने उ गर्ने गरेर त्यही सुनेको थिएँ।
दर्शकबिन, अलिफ खानको विषयमा नकारात्मक कमेन्ट गर्ने र धर्मको विरोध गर्ने र धर्म बिगार्यो भनेर चाहिँ मिडियामा नक्कली बाउ बनेर मिडियामा आएका ती व्यक्तिलाई पनि अलिफ खानको बुवा मम्मीले यस्तो प्रतिक्रिया दिइरहनु भएको छ।
मान्दैनन् के।
नाच्न गाउन छैन भनेपछि त मुस्लिममा धेरै हिरोहरू छन्, धेरै धेरै फिल्महरू
छन् नि हेर्नु त फिल्महरूमा, हामी फिल्म हेर्छौँ नि कति राम्रो मानेर।
छन् छन्।
निकालेका छन्। अब नाच्न गाउनै नहुने भए त उनीहरूले पनि त गाउँथेनन् होला।
दर्शकवृन्द, हामी अलिफ खानको बुबा अनि मम्मीसँग केही कुराकानी गरेका छौँ। भिडियो पुरा हेर्नुहोला।
जीटीभी हरपल तपाईँको हृदयमा। हामी अहिले अलिफ खानको घर पाल्पा जिल्लाको अर्गली भन्ने ठाउँमा आएका छौँ। दर्शकवृन्द, हामी कुराकानीतर्फै लाग्छौँ। आफ्नो छोरा एउटा उचाइमा पुग्दा, आफ्नो छोराले सफलता प्राप्त गर्दा, लामो सङ्घर्षपछि सफलता प्राप्त गर्दा जो कसैको बुवा आमा खुसी हुनुहुन्छ, उहाँहरूसँग पनि त्यो खुसी, त्यो जे जति छ आफ्नो छोराको लागि माया स्नेह उहाँहरूले यहाँनिर व्यक्त गर्नुहुनेछ। उहाँसँग आन्तरिक कुरा पनि गर्छौँ हामी छोराको विषयमा, छोराको बाल्यकालदेखि अहिलेसम्मका कुराहरू। दर्शकवृन्द, हामी कुराकानीतर्फै लाग्छौँ। बुवा नमस्कार।
हजुर नमस्ते बा।
नमस्कार आमा, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छन्।
सन्चै
ए, कुरा हुन्छ छोरासँग?
कुरा हुन्छ
हुन्छ बा, हुन्छ।
हुन्छ है।
हुन्छ।
अनि ठ्याक्कै छोराले चाहिँ अब उचाइ लिए, छोरालाई चाहिँ अब हरेक नेपालीहरूले खोज्न थाले भन्ने चाहिँ कहिले थाहा पाउनुभयो?
हामीले मिडिया आएपछि थाहा भयो हामीलाई।
यहाँ आइसकेपछि?
यहाँ आइसकेपछि थाहा भयो
हजुर,
ओहो, त्यहाँभन्दा पहिला तपाईँहरूले थाहा पाउनु भएको थिएन?
बा। नै
इन्टरभ्यू दिएछ भनेर भन्थे अरूले। अनि हाम्रो मोबाइल पनि थिएन।
हजुर।
त्यहाँपछि हामीले मोबाइल चलाउनु पनि जानिन्न।
ए,
त्यही भएर हामीले अरूले आएको छ भनेर कसैले अलिकति अलिकति देखाउन देखाएको थिए,
यसले त बरु जान्छ यसो आएको फोन चलाउनु, मैले त जान्दैन।
नै भने हामीले देखेकै थिएनौँ।
भनेपछि तपाईँहरूसँग छोरा भनौँ न एक किसिमले म घरबाट निस्केँ है, म सङ्घर्ष गर्न, सङ्गीतको क्षेत्रमा चाहिँ म सङ्घर्ष गर्छु, पछि सफलता पाउँछु भनेर हिँड्नुभयो होला नि त है। घर आइरहनुहुन्थ्यो उहाँ?
हजुर, आउँथ्यो।
कहाँ बस्नुहुन्थ्यो?
ऊ बुटोल बस्थ्यो पहिला, अनि त्यसपछि काठमाडौँ गएको।
बुटोल बस्थ्यो बा।
ए, पढाइ त त्यत्तिकै छ।
पढाइ यहाँ 10 पढेर गएको, अनि उहाँ गएर
ए
12 पढेको बुटोल कालिकामा।
ए, उहाँ कोही हुनुहुन्छ र आफन्तहरू?
आफन्तहरू हुनुहुन्छ आफन्तहरू त आफन्तहरूकोमा भन्दा पनि ऊ अन्तै बसेर अनि पढ्ने उ गर्ने गरे।
ए ए, बाल्यकाल भनेपछि यही अर्गलीमै बित्यो, डाँडा पाखामै यतै घाँस दाउरा गर्दा होइन?
हजुर,
हजुर
छोराले गाउन सक्छन् भन्ने कतिखेर थाहा पाउनु भएको थियो बुवा?
हामी अनि स्कुलबाट भाग लिन्थ्यो।
स्कुलबाट
त्यहाँ स्कुलबाट भाग लिएर गाउन जान्थ्यो।
हजुर।
सरहरूले अघि लगाएर लिएर जानुहुन्थ्यो। अनि उसले पुरस्कारहरू पनि लिएर आउँथ्यो।
हजुर।
अनि त्यसपछि जान्छु भन्यो। अनि हामीले एकछिन नजा भनेर भनेको थियौँ। अनि होइन म जान्छु भनेर गएको। त्यहाँदेखि अब उतै उ गर्यो, गीत सङ्गीत सिक्यो।
हजुर।
अनि गीत सङ्गीत सिकेर मैले केही गर्छु आमा भनेर भन्थ्यो। अनि खासै केही प्रगति भएको थिएन। अनि हामीले गीत त सुनेको थियो
तपाईँले गीत सुन्नु भएको छ छोराको?
अहिले सुन्निएछ बा।
पहिलाका गीतहरू, पहिला जुन जुन गीत निकाल्नु भएको थियो नि उहाँले, रेडियो सुन्नुहुन्थ्यो? रेडियोमा बस्थ्यो नि?
हजुर हजुर, सुनेको थिएँ त्यस्तिर। अनि स्वर राम्रो थियो।
जे होस् आफ्नो छोराका गीतहरू रेडियोमा बज्दा अत्यन्तै खुसी हुनुहुन्थ्यो होला है?
हजुर, खुसी थियौँ, खुसी थियौँ।
मेरो छोरो पनि कलाकार बन्दैछ, मेरो छोरा पनि राष्ट्रको गहना बन्दैछ भनेर खुसी हुनुहुन्थ्यो होला।
हजुर हजुर,
हजुर मलाई पनि राम्रो लागेको छ बाबु।
बुवालाई कस्तो लाग्यो? हो है?
हजुर
ए, अब अहिले त झन् सबैले मन पराउनु भएको छ, नेपालभरका जति दर्शकहरू हुनुहुन्छ, जति श्रोताहरू हुनुहुन्छ, सबैले तपाईँको छोराको स्वर मन पराउनु भएको छ।
हजुर
अहिले त उहाँलाई अहिले त कामको भिडभाड छ, प्याक हुनुहुन्छ है।
हजुर हजुर
उहाँको स्वरको गीत रेकर्ड गराउनेहरू अहिले लाइनमा बसेका छन्, त्यस्तो छ अहिले।
हजुर
तपाईँहरूलाई खुसी लाग्छ छैन?
हामीले
खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ है। सम्पर्क भइरहेछ छोरासँग?
हजुर, अब यो मिडियाको बाबुहरू आउनुहुन्छ, त्यहाँपछि सम्पर्क गराइदिनुहुन्छ।
हजुर।
अनि उसले त खासै भ्या छैन, खासै त्यसरी मैले भ्या छैन भने भन्छ।
हजुर।
अनि भ्या पनि छैन होला, फुर्सद छैन होला।
अनि बुवा, अब छोराको बाल्यकाल यहीँ बित्यो नि है, छोरालाई पनि के बनाउँछु भन्ने लागेको थियो तपाईँलाई?
हजुर मैले त कलाकारै बनाउँछु भन्नु थियो।
कलाकारै?
कलाकार चाहिँ बनाउँछु भनेको थिएँ। के अरे वाकमेन लिइदिनुहोस् भन्यो, वाकमेन लिइदिएँ। त्यहाँबाट त्यही बजाउँदै उ गर्दै गर्दै भाडामा बसेको थियौँ उहाँ।
हजुर।
त्यहीँ घरमा छानामा उ गरेर गाउने उ गर्ने गरेर त्यही सुनेको थिएँ। त्यहाँबाट फेरि त्यो तपाईँसँग उहाँ सिरुङ्गा इन्टरभ्यू दिनु जान्छु भनेर गएको।
रेडियोमा। ए हजुर। भनेपछि एकदमै खुसी लागेको छ। अब कहिले आउँछु भन्नुभएको छ नि छोराले?
अब यहाँबाट काम सिद्धिएपछि आउँछु भनेछ।
ए अनि यो तपाईँहरू त मुस्लिम समुदायको हुनुहुन्छ होइन, हिन्दूहरूको बिचमा हिन्दू बढी छ जति उहाँको गीत सुन्ने होइन, मुस्लिमले भन्दा पनि अब गीत सङ्गीत लोक सङ्गीत भन्ने कुराहरू चाहिँ हिन्दूहरूले बढी सुन्छन्।
हजुर हजुर हजुर।
संस्कृतिसँग पनि मेल खाँदैन होला, खान्छ र?
संस्कृतिसित अब
हजुरहरूको फरक हुन्छ होला नि?
फरक हुन्छ के अरे अब।
फरक भए पनि अब सबैको इच्छा एउटै हुँदैन, सबैको मन एउटै हुँदैन।
हजुर।
कुनैको कुन रोजाइ छ, कुनैको कुन रोजाइ छ, आफ्नो इच्छाले गर्न पाउनु पर्यो नि।
त्यही त हो, एकदमै सही हो।
हजुर
हामी तपाईँको छोरालाई कल गर्छौँ है, उहाँ फोन गर्न भन्नुभएको थियो इन्टरभ्यू दिने बेलामा चाहिँ मलाई कल गर्नु है भन्नुभएको थियो, म कल गर्छु है, फोन गर्छु है,
हजुर हजुर हजुर, हुन्छ हुन्छ,
हुन्छ।
बोल्नु है छोरासँग।
हजुर।
हामी अलिफजीसँग कुराकानी गर्दैछौँ यतिखेर फोनमा, उहाँको बुवा मम्मीसँग कुराकानी गराउँछौँ। व्यस्त हुनुहुन्छ होला सायद। हेलो अलिफजी, हामी कार्यक्रममै छौँ अहिले, हामी कार्यक्रमभित्रै छौँ है।
हजुर हजुर हजुर।
तपाईँसँग यहाँ कुरा गर्नुहुन्छ, बुवा कुरा गर्नुहुन्छ। बुवा बोल्नु त।
ए बुवा अरू बेला चाहिँ हजुर सलाम बुवा।
हेलो बाबु, बाबु मी धेरै बोल्नु जान्दैन,
ए हुन्छ।
धेरै बोल्नु जान्दैन कि अब आमासित उ गर, म पनि धेरै कर्जीलाई मी खुसी, मी खुसी हुँ,
ए ल ल ल हजुर, रेस्ट गर ल।
मी खुसी हुँ बा।
बिरामी पनि हुनुहुन्छ, अलि अस्वस्थ पनि हुनुहुँदो रहेछ। हामी मम्मीलाई फोन दिएँ है त अलिफजी।
हुन्छ सर, हुन्छ।
ल बोल्नु त।
बाबु
आमा सलाम।
वालेकुम सलाम। के गर्दैछस् त अहिले?
किन रोएको जम्मै रुँदै बसिरहेको छ, किन रोएको?
के गर्ने अब, उही रुनी भयो काम भन जस्तै भयो मलाई।
रुने होइन, जति रुनु त्यो त रोइयो त पहिला, अब रुने
नरुनु नरुनु, रुने होइन नि, छोराले सफलता प्राप्त गरेको सफल भएको बेलामा त खुसी हुने हो नि।
त हो नि त, जति रुनु त्यो रोइयो त।
त्यही त,
किन मलाई रुनै त आउँछ खालि।
छोरा सफल भएकोमा खुसी हुनुहुन्न र?
खुसी छु, खुसी छु।
अनि
के दुःख लागेछ र?
रुगा लागे छैन, ए दुःख लागे छैन, ए दुःख लागे छैन।
रुगा भनेको होइन। ए ल ल।
अलिफजी,
हजुर सर, हजुर।
हामी तपाईँको गीत सुनाउँछौँ अहिले फोनबाटै है, सक्नुहुन्छ?
ए म अहिले चाहिँ स्टुडियोमा छु कि।
थोरै थोरै भए पनि यसो मिलाएर हामी अहिले लाइनमै छौँ।
जुन दिन तिम्रो हातमा चोट लाएको थियो, रुँदा रुँदै उज्यालो भएको थियो, रुने भयो काम, नपाउने माया बस्यो दिलमा। धन्यवाद सर। किन भन्दा म अहिले स्टुडियोमा छु, तपाईँले
ठिक छ सर, एकदमै एकदमै खुसी लाग्यो। ल हुन्छ अलिफजी, ल है हामी फेरि कन्ट्याक्टमा रहन्छौँ तपाईँसँग, अहिले राखेँ है त। तपाईँलाई शुभकामना, सफलताको शुभकामना, अझै शिखर चुम्दै जानु है त।
हजुर सर, धेरै धेरै धन्यवाद सर। बुवा आमा अलिकति हुनुहुन्छ।
ठिक छ, म कुराकानी गर्दैछु। त्यो अलिकति भावुक भइदिनु भयो तपाईँसँग कुराकानी गर्दाखेरि।
बुवा त मसँग जहिले पनि पहिल्यैदेखि हो, बुवा मसँग फोनमा कुरा गर्दा बित्तिकै रोइहाल्ने हो।
हजुर।
आमा अलिकति हुनुहुन्थ्यो, आमा पनि अहिले कमजोर हुनुभएको छ।
अलिफजी, तपाईँको पहिलो अन्तर्वार्ता
हजुर सर, हजुर हजुर।
सम्झिनुहुन्छ?
हजुर सर, म पहिलो अन्तर्वार्ता सम्झेछु सर, अब तपाईँसँगै हो मेरो थियो अन्तर्वार्ता।
त्यो पहिलो थियो है?
हजुर, पहिलो थियो,
तपाईँको जीवनकै पहिलो अन्तर्वार्ता
पहिलो थियो सर।
कति साल सम्झिनुहुन्छ?
साल लगभग लाग्छ मलाई 9-10 वर्ष त हाराहारीमा छ
हजुर, हो, रेडियोमा छँदाखेरि।
भनौँ न।
हजुर हजुर, तपाईँ सङ्घर्षको पिरियडमा हुनुहुन्थ्यो त्यतिखेर।
हो हो, एकदम सर।
हस्, हुन्छ, एकदमै खुसी लाग्यो अलिफजी, हामी कुराकानी गरिरहन्छौँ तपाईँसँग, सम्पर्कमा रहिरहन्छौँ है। ल राखेँ है त।
हस् सर, thank you sir, धन्यवाद।
ल, सबैभन्दा पहिला फर्स्ट इन्टरभ्यू मैले ल्याएको थिएँ उहाँसँग। आज एकदमै खुसी छु म पनि। तपाईँ जति खुसी हुनुहुन्छ त्योभन्दा धेरै खुसी म छु।
हजुर हजुर हजुर, खुसी भइदिनु होला।
अब यसरी भावुक हुने होइन नि त, कति सबैजना कति खुसी छन्, सबैजना चाहिँ नेपालका हरेक उहाँको गीत सुन्नेहरू कति खुसी छन्।
हजुर
अलिफलाई अगाडि बढाउनुपर्छ भन्ने धेरै छन्, उहाँको गीत उहाँको स्वरबाट चाहिँ गीत निकाल्नुपर्छ भनेर बजारमा माग गर्नेहरू धेरै छन्।
हजुर
तपाईँहरू दुखी हुने नै होइन।
छन्
अहिलेसम्म जति तपाईँहरूले आँसु बगाउनु भयो छोराको निम्ति, छोरो चाहिँ अब सङ्घर्ष गर्दैछ, छोराले चाहिँ अगाडि बढ्छु भनेर लागि परेको छ, कतै सफल नहुने पो हो कि, कतै उसको जिन्दगी बर्बाद पो हुने हो कि भन्ने लागिरहेको थियो होला तपाईँहरूलाई, थियो?
थियो।
के सोच्नु भएको थियो उहाँ बुटोल बसेर त्यसरी काम गरिरहँदा?
अनि खासै त्यति उपलब्धि केही पनि गर्न सकेन। अब अलिअलि गाउने, त्यही बजाउने, त्यस्तै त्यस्तै दोहोरी साँझमा जाने गरेर अनि उ गरेको थियो,
नानी ए जाऊ
हजुर।
उसको जीविका चलाइराखेको थियो।
दोकानमा जाऊ बा, दोकानमा जाऊ,
ए
अब जब हामीले पैसा घरबाट पठाउन सक्ने स्थिति उ भयो।
म अहिले आएर लेखाउला, जाऊ दोकानमा जाऊ, दोकानमा
तपाईँहरू खास के गर्नुहुन्छ यहाँ? तपाईँहरूको जिउने हातमुख जोड्ने चाहिँ उपाय के छ बुवा?
हाम्रो दोकान छ,
त्यही दोकान हो बाउ।
ए दोकान हो है?
हजुर
दोकान छ
ए दोकानमा चाहिँ अब त्यही बिक्री गर्ने है।
जाऊ, वहीँ लगेर लेख जाऊ।
के को दोकान हो? फेन्सी हो?
हाम्रो। हजुर, त्यही कस्मेटिक।
कस्मेटिक हो बाउ,
कस्मेटिक हो।
हजुर,
ए कति जति आम्दानी हुन्छ तपाईँहरूको?
आम्दानी खासै छैन, ज्यान पाल्ने बाटो गरेका छौँ।
आम्दानी खासै छैन बाउ, ज्यान पाल्ने बाटो हो,
ज्यान पाल्ने बाटो। पहिला त भाडामा बस्थेँ भन्नुभयो, यो घर किन्नु भयो तपाईँहरूले?
यो घर हाम्रो।
ए तपाईँहरूकै घर हो है? जग्गा किनेर घर बनाउनु भएको।
हजुर, नाइ यस्तै बनेकै किनेकै।
यस्तै बनी बनाउ लिएको हो बाउ।
कति सालमा होला?
अहिले 2 वर्ष भयो।
यो अहिले 3 होइन
2 वर्ष भयो।
हजुर
तपाईँको पुर्ख्यौली घर चाहिँ कहाँ हो?
तानसिन बतासे डाँडा।
तानसेन हो।
ए त्यहाँबाट यहाँ आउनु भएको?
म त
हामी पहिला बलटक्सार बस्थ्यौँ।
बल्टोक्सार बस्यौँ, तङबास पनि बसियो।
बल्टोक्सार पनि बस्नुभयो त्यही व्यवसायकै सिलसिलामा, त्यही व्यापार गर्दै होइन,
हजुर
हजुर,
त्यो तमघास पनि बस्नुभयो। अनि अर्गेली,
तङबास पनि बस्यो। अर्को
अर्घे।
अर्गेली राम्रो लाग्यो तपाईँहरूलाई?
अहिले 25 वर्ष भयो बाबु यहाँ बसेको।
ओहो, 25 वर्ष यहाँ बिताउनु भयो।
यहाँ 25 वर्ष।
हजुर
ए उहाँ त यो समुदायमा अलि फरक तरिकाले अगाडि बढ्नुभयो। जे होस् अगाडि बढ्नुसँग सफलता प्राप्त गर्नु नराम्रो कुरो पनि होइन। तपाईँले त राम्रै बुझ्नु भएको छ नि होइन? खुसी हुनुहुन्छ नि है
हजुर, खुसी।
हजुर म खुसी छु बाबु।
बुवा? खुसी हुनुहुन्छ? छोरालाई के भन्न चाहनुहुन्छ? यतिखेर उहाँले भिडियो हेर्नुहुन्छ, अब
छोरा अझै बढ्दै जाओस्, म छोराको सफलता होस्।
देशले चिनेको छ आज तपाईँको छोरालाई,
हजुर
हजुर
देशले चिन्यो। हेर्नु त, नेपालभरमा चर्चित हुनुहुन्छ अहिले।
हजुर
हजुर,
सोच्नु भएको थियो यस्तो हुन्छ होला छोरा भनेर?
सोचेको थिएन,
सोचेको थिएन म,
सोच्नु भएको थिएन है।
सोच्दै थिएँ।
सोच्ने थिएन।
यस्तो ठाउँबाट, यो अर्गेलीको ठाउँबाट बुटोलमा गएर सङ्घर्ष गरेको मान्छे हजारौँ छन् यो सङ्गीतको क्षेत्रमा। गीत गाउन खोज्नेहरू, गीत निकाल्नेहरू जहिले सुकै पछाडि परिराखेका छन्। कति त विदेश भौतारिनु परेको छ।
हजुर
आज छोराको दिन आएको छ है।
हजुर हजुर
हजुर,
उहाँको क्षमताले जस्तो लाग्छ कि भाग्यले जस्तो लाग्छ? भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्यले लागेको,
भाग्य पनि हो, एउटा क्षमता पनि थियो उसमा,
भाग्य पनि हो, क्षमता पनि हो।
हजुर,
त्यही भएर होला सायद।
कतिपय अवस्थामा यो तपाईँहरूको मुस्लिम समुदायहरूमा चाहिँ यो ठिक होइन पनि भन्नुहुन्छ अरे नि,
भन्छन् बाबु,
के भन्नुहुन्छ उहाँहरूको लागि?
अब भन्छन्, अब
भन्छन्। अब अहिले कसले उ गर्छ र बाबु, अब अहिले कसैले पनि गर्छैन, अब हाम्रो मान्दैनन् के।
नाच्न गाउन छैन भनेपछि त मुस्लिममा धेरै हिरोहरू छन्, धेरै धेरै
छन् नि, हेर्नु त फिल्महरूमा, हामी फिल्म हेर्छौँ नि कति राम्रो मानेर।
छन् छन् छन्
फिल्महरू निकालेका छन्। अब नाच्न गाउनै नहुने भए त उनीहरूले पनि त गाउँथेनन् होला।
त्यत्रो इन्डिया जस्तो ठाउँमा मुस्लिम बसोबास भएको ठाउँ हो होइन,
हो।
हजुर
त्यो के अरे अमिर खान, सलमान खान त्यत्रो मुस्लिम समुदायबाट देश खाइरहनु भएको छ भने
हजुर
हजुर,
एउटा नेपालमा जन्मेको नेपालीको छोरो मुस्लिम भए पनि उसले चाहिँ सङ्घर्ष गर्न किन नपाउने होइन?
त्यही त
पाउनु पर्छ।
हो कि होइन?
हो।
हजुर,
हो, एकदमै खुसी लाग्यो उहाँहरूसँग कुराकानी गर्न पायौँ। दर्शकवृन्द, आमा बुवा हुनुहुन्थ्यो उहाँ चाहिँ, जे होस् रमाइलो लाग्यो हामीलाई पनि। उहाँहरूको मुहारमा एउटा खुसीको आँसु थियो, खुसीको भावुकता थियो। म बोल्छु भनेर आउनुभएको थियो, खासै त जान्दिनँ, त्यही पनि एक दुईवटा केही शब्दहरू बोल्छु भन्नुभएको थियो।
हजुर
हस् हुन्छ बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यही।
आमा धन्यवाद।
धन्यवाद।
मेरो आत्मैदेखि तपाईँलाई नमस्कार। मेरो छोरा जस्तै हुनुहुन्छ, मेरो छोरालाई ठाउँमा पुर्याइदिनु होला, तपाईँहरूले माथि लैजाने काम गर्नुहोला, त्यही छ बाबुहरूलाई।
हस्, हुन्छ, हामी एकदम साथ सपोर्ट हाम्रो तर्फबाट मिडियाबाट हुने सबै गर्छौँ है।
हजुर, अझै सपोर्ट दिनुहोला।
हस् हस्,
तपाईँहरूको कारण आज उहाँ माथि पुर्याउनु भएको छ, अझै माथि पुर्याइदिनु होला, त्यही भन्न चाहन्छु।
हुन्छ आमा, हस्। GTV हरपल तपाईँको हृदयमा।